यो वर्ष प्रदेश र केन्द्रीय दुवै सरकारले बाढी पीड़ित किसानलाई राहत दिएका छैनन्। बाढीबाट सबैभन्दा बढी प्रदेश 2 का किसानले क्षति बेहोरेका थिए। दोस्रो बढी क्षति हुनेमा प्रदेश 1 रहेको छ। केन्द्रीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बाढीबाट पीड़ित बनेका किसानलाई राहत प्याकेज वितरण गर्ने जिम्मेवारी स्थानीय तह र प्रदेश सरकारको भएको जनाएको छ। यो वर्ष प्रदेश र केन्द्रीय दुवै सरकारले बाढी पीड़ित किसानलाई राहत दिएका छैनन्। बाढीले प्रदेश 2 को बालीतर्फ 1 अर्ब 97 करोड र पशुपन्छीतर्फ 1 अर्ब 62 करोड रुपैयाँको क्षति पुर्याएको थियो। बालीतर्फ 77,034 हेक्टरमा लगाइएको धानको ब्याड, धान, तरकारी, चैते धान, मकै बाली, फलफूल र केरा नष्ट भएको थियो। पर्सामा 44 करोड 88 हजार, बारामा 50 करोड, रौतहटमा 35 करोड, सर्लाहीमा 8 करोड, महोत्तरीमा 5 करोड, धनुषामा 20 करोड, सप्तरीमा 30 करोड र सिराहामा 5 करोड रुपैयाँ बराबरको बालीमा नोक्सानी भएको थियो। यस्तै माछातर्फ 2230 हेक्टरमा बनाइएका पोखरीबाट 2800 टन तयारी माछा र भुरा बगेका छन्। पशुपन्छीतर्फ मुख्य गरी गाई, भैँसी, गोरु, बाख्रा, कुखुरा र हाँसलाई नोक्सानी गरेको छ। रौतहटमा 35 करोड, बारा र पर्सामा 10 करोड, सिराहा र सप्तरीमा 97 करोड, धनुषामा 15 करोड र सर्लाहीमा 5 करोड रुपैयाँ बराबरको क्षति पुगेको थियो। यसैगरी बाढी र पहिरोका कारण प्रदेश 1 को बालीतर्फ 14 जिल्लामा 81 करोड 28 लाख 92 हजार र सोही प्रदेशका 6 जिल्लामा पशुपन्छीतर्फ 25 लाख 80 हजार रुपैयाँ गरी 81 करोड 54 लाख 72 हजार रुपैयाँ बराबरको क्षति किसानले बेहोरेका छन्।